भ्लगर भन्ने बित्तिकै पनि अब एमआरबी पनि भ्लगर, हामी पनि भ्लगर।
हो।
एमआरबीले जस्तो हामीले घुमेर मनाङ मुस्ताङ देखाएर त हाम्रो चल्दैन। हाम्रो याङ्गोमा अलिकति राम्रो कमाएको स्क्रिनसट हाल्यो, स्क्रिनसट राखेर पछौरी मलमलको गीतमा हालिदियो भने त्यतिकै जान्छ क्या।
यस। अँ।
रानी वनबाट इमाडोल जान पर्ने मान्छे रानी वनबाट राइड लिएर म लाजिमपाट पुगेको छु क्या। अहिले मलाई त्यो दाइले मलाई उल्टो ल धेरै जाममा बसेर आएर जोगान्छ भनेर 400 550 दिएको।
पहिला चाहिँ लास्ट टाइम
राइड सेयरिङ एपमा कुनै पनि भ्लगर छ, त्यो भ्लगरले चाहिँ यस्तो एडिट गर्छ भनेर भन्छ भने कसम तिम्रो नाम दिन्छु क्या म, कसम यसमा चाहिँ तिमीले
तर तिमीलाई थाहा छ कि छैन होइन, तिमीले इनड्राइभको भिडियो हाल, पठाउको भिडियो हाल होइन, त्यो कहिले पनि चल्दैन कि।
चल्दैन।
तिम्रो याङ्गो जतिको भिडियो चल्ने कुनैको पनि होइन क्या मार्केटमा फेरि।
चल्दैन।
चल्नु चल्नु तर
यस्तो हाल राइड क्या याङ्गो भन्ने बित्तिकै
याङ्गो जस्तो याङ्गो भन्ने त्यो बित्तिकै खै मान्छे
स्क्रिनसट हाले पनि कस्तो मजाले जाने क्या है।
अँ।
याङ्गोमा अलिकति राम्रो कमाएको स्क्रिनसट हाल्यो, स्क्रिनसट राखेर पछौरी मलमलको गीतमा हालिदियो भने त्यतिकै जान्छ क्या।
अँ, त्यो त हो।
तिमी ड्राइभ गरेर कन्टेन्ट सोच, कन्टेन्ट बनाऊ, फ्लड गर,
मैले होइन तपाईँको इनड्राइभमा पनि तपाईँको कतिवटा पहिला पहिला क्यान्सल गर्ने अप्सन थियो नि त कुरियरमा, अनि त्यसरी गर्दाखेरि पनि त्यति मतलब एकैचोटिमा तिन चारवटा तिन चारवटा उठाइदिन्थेँ मैले होइन, एउटै रुट पारेर।
गाह्रो छ क्या।
त्यति बेला त्यस्तो भिडियो हाल्दाखेरि चल्दैन थियो इनड्राइभको। अनि अहिले याङ्गोको एउटा मात्र भिडियो ल 20 किलोमिटरको ला 400 रुपियाँ आयो केटा हो भनेर पर्छ, त्यो भिडियो बुम हुन्छ क्या त्यस्तो क्या।
बुम हुन्छ। अब हामीले पनि नगरे होइन, ऊ बेलामा अब केही जानी पठाउ गऱ्यो त्यति बेला अब इनड्राइभ अलिकति कमै गर्थ्यो अब पनि होइन, नगरे भने इनड्राइभ पनि भवाले गरे हो।
हो।
पठाउ गर्दाखेरि पठाउमा डेलिभरी पऱ्यो भने यस्तो खुसी लाग्थ्यो क्या। पठाउमा डेलिभरी खोज्यो अनि इनड्राइभमा राइड हेर्ने। मैले के भएको छ भने एक्चुली पठाउमा राइड लाग्यो मेरो रानी वनबाट 3:30 बजेको टाइममा राइड लाग्यो हो, यता इमाडोल साइडको 17 किलोमिटर कति किलोमिटर राइड लागेको थियो, लगभग कुरियरमा 400 नै थियो क्या।
हजुर।
400को राइड लागेको थियो पठाउमा। 17 किलोमिटर खाली खाली जाने कुरो त भएन, सामान मात्रै बोकेर। मौका भनेको यही हो पैसा कमाउनको लागि। इनड्राइभमा राइड हेरेँ, रानी वनबाट इमाडोल जान पर्ने मान्छे रानी वनबाट राइड लिएर म लाजिमपाट पुगेको छु क्या। अब जानु पऱ्यो न्यु रोड, न्यु रोडबाट के अरे शङ्खमूलतिरको राइड लिएर गएँ, फेरि पाटन गएँ, अलिकति क्राउड एरिया जानु पऱ्यो राइड खोज्नको लागि त।
पऱ्यो।
शङ्खमूल गएँ, शङ्खमूलमा आएर बसेर राइड खोजेँ भने मैले पाउँदिनँ। पाटन गएँ, पाटन गएर त कृष्ण मन्दिरतिर मैले इमाडोलको राइड उठाएको छु होइन। यता 400को राइड 3:30 बजी पिकअप गरेँ, 6:30 भइसक्यो है। मैले एक्स्ट्रा 800 रुपियाँ कमाएर मैले सामान लिएर त्यहाँ पुगेको छु होइन। त्यहाँ पुगेपछि त्यो दाइले के भन्नुभयो भने भाइ यार धेरै टाइम लाग्यो त भनेर भन्नुभयो है।
अँ।
लागे पनि छ, 400 रुपियाँको राइड लिएर जाँदाखेरि एक्स्ट्रा अर्को बाटोमा 800 कमाएर गएको छु म। दाइ यार अफिस टाइम लाग्यो, लास्टै जाम पऱ्यो बाटो, शङ्खमूलमै जाम, माइतीघरमै जाम, सबै अब यस्तै त्रिपुरेश्वर सबैतिर अर्को जाम पर्ने एरिया, सबै जामलाई नाम भनी भ्यायो क्या।
टायर पङ्चर मात्रै भयो।
17 किलोमिटरको बाटोलाई 2 घन्टा लागेपछि जसले पनि सोध्छ जाम पऱ्यो होला सायद।
2 घन्टा चाहिँ होइन, मेरो पनि त्यस्तो केसहरूमा 1 घन्टा जस्तो चाहिँ लागेको छ।
अब त्यसै जाएको त्यो दाइले मलाई उल्टो ल धेरै जाममा बसेर आएर जोगान्छ भनेर 400 550 दिएको छ।
अनि त्यस्तो टाइममा चाहिँ कोही कोहीले चाहिँ लास्ट टाइममा
त्यस्तो हुन्छ कहिलेकाहीँ।
हुन्छ होइन, कुरियर राइडर गर्दाखेरि त्यति बेला त्यति गर्दा पनि त्यो भिडियो हाल्दाखेरि पनि चल्दैन थियो क्या फेरि त्यति बेला।
चल्दैन थियो।
तर अहिले याङ्गोको चाहिँ अब फेरि खै के हुन्छ अब यो म आफैले पनि आफ्नो कन्टेन्ट याङ्गो गरेकै आफ्नो कन्टेन्ट हाल्यो भने भ्युज मस्तै जान्छ होइन। जब अब पार्टनरबाट यस्तो अपडेट आएको छ एपमा, यो अपडेट आएको बारे चाहिँ एउटा भिडियो बनाइदिनु है भनेर भन्यो भने ठिक छ बनाइदिन्छु भने एउटा भिडियो बनाइदियो, याङ्गोलाई मेन्सन गऱ्यो भने त्यो भिडियो खुलुत्तै जाँदै जाँदैन क्या फेरि।
ए
जुन तिम्रो प्रमोसन भिडियो जस्तो हुन्छ नि त्यो भिडियो गर्दा भ्यू चाहिँ जाँदैन क्या मेरो फेरि।
हजुर। तपाईँको प्रमोसन भन्दा नि त्यो अब मेरो जस्ट वाला आइडी थियो नि, त्यसमा पनि त अब मैले त्यो याङ्गोको स्क्रिनसट मात्र हो क्या।
महाकसम तिम्रो जस्मीवाला आइडीको त तिम्रो त्यो स्क्रिनसट एउटा स्क्रिनसटलाई यार 15-20 सेकेन्ड बनाउँथ्यौ होइन, टाइम त बबाले एडिटिङमा यदि अहिले देखेको हिसाबमा राइड सेयरिङ एपमा कुनै पनि भ्लगर छ, त्यो भ्लगरले चाहिँ यस्तो एडिट गर्छ भनेर भन्छ भने कसम तिम्रो नाम दिन्छु क्या म, कसम यसमा चाहिँ तिमीले जति एडिट चाहिँ जुनसुकैले भन्नुहोस् हुन्छ, गर्न सक्ने क्षमता भएकाहरू धेरै छन् होला होइन, कसैले टाइम नल्याए होला, सबैको आफ्नो पार्ट छ नि त।
अँ। अँ। हजुर हजुर। हो।
राइड सेयरिङ भ्लगर भन्ने बित्तिकै पनि अब एमआरबी पनि भ्लगर, हामी पनि भ्लगर, तर एमआरबीको पार्ट छुट्टै छ, उसको कस्तो खालको भ्युज जान्छ।
हो।
अब एमआरबीले जस्तो हामीले घुमेर मनाङ मुस्ताङ देखाएर त हाम्रो चल्दैन हाम्रो।
यस्तो हो, हामीलाई कस्तो भन्दाखेरि अब हामीलाई खाते भन्छन् राइडरलाई, अब हामी भनेको भरिया जस्तो टाइपको मान्छेहरू होइन, हामी एक दुई रुपियाँको लागि पनि पचपच गर्नुपर्छ, यताउता दायाँ बायाँ छ होइन। अब क्यामेरा बोकेर हिँडेको छस्, जे पनि खिचिदिएको छस्, जे पनि हालिदिएको छस् भन्छन् मान्छेहरूले।
हजुर।
त्यो एउटा कुरो चाहिँ अलिकति कस्तो भन्दाखेरि मनमा हामीलाई पनि फिसिक्क पर्छ।
म पर्छ के यार,
एभ्री भ्लगरलाई चाहिँ एभ्री राइडर भ्लगरलाई चाहिँ पर्छ होइन।
पर्छ त्यो।
अनि तपाईँको फेरि हामी पनि भ्लगर, आज हेर हग्ने पनि भ्लगर, पाद्ने पनि भ्लगर भनेको छ, त्यो भनेको छ, ऊ भनेको छ, यो भनेको छ होइन।
भन्छ।
तर त्यो होइन नि त।
मेरो आफ्नै भिडियोमा पनि देखाएको छ, हग्ने पार्ने छेर्ने सब भ्लगर भनेर मलाई पनि धेरै आएको छ कमेन्ट त्यस्तो।
अब होइन, त्यो कुरालाई त माइन्ड नगर ठिकै छ।
होइन, मलाई त त्यस्तो गाली र ताली लेख
तर पनि अब यस्तो हो कि अब जस्तै अब तपाईँले एमआरबीको कुरा गर्नुभयो नि अहिले होइन, अब एमआरबीकोमा भ्युज छुट्टै हुन्छ यताउता दायाँ, हाम्रो राइड सेयरिङमा त्यस्तो हुँदैन होइन।
हुँदैन, हुँदैन।
अब कस्तो भन्दाखेरि अब हामीले भनेको कमाउनु पनि छ, भ्लग पनि गर्नु छ, कन्टेन्ट पनि बनाउनु छ, त्यसलाई एडिट गरेर हाल्नु पनि छ, मेहनत एकदम धेरै छ क्या हाम्रो चाहिँ।
गर्नु छ, कम बनाउनु छ,
फेरि हाम्रो अब सुरुवात यस्तै हो कि अब हामीलाई कसैले भरिया भनोस्, कसैले खाते भनोस्, चाहे जेसुकै भनोस् होइन, स्ट्रगल छ हाम्रो पनि होइन।
हाम्रो छ एकदम।
अब भोलिको टाइममा सर्टेन टाइममा अब पुगेला नपुगेला त्यो थाहा भएन भोलिको दिनमा होइन, तर पनि स्ट्रगल हामीले पनि गरेका छौँ होइन। अब राइडरलाई चाहिँ राइडरको चाहिँ हैसियत हुन्छ नि जुन अब रेस्पेक्ट हुन्छ, अब के भन्नु त्यसलाई, जस दर्जा एउटा होइन, राइडरको दर्जा चाहिँ यो हो है, राइडर भनेको चाहिँ यो है भन्ने चाहिँ बनाउनु छ क्या दाइ।
त्यति हो, त्यो त बनाउनु छ। अब भनिहालेँ एमआरबी दाई पनि भ्लगर, नेपालमा नम्बर 1 भ्लगर भनेर चिन्छ सबैले होइन।
हो, त्यही त फरक यति भयो कि उहाँहरू भनेको बाइक लिएर हिँड्ने, अलि तपाईँको घुमेर हिँड्नेवाला राइडर बन्नुभयो, हामीहरू भनेको गल्ली गल्ली चोक चोकमा बसेर हिँड्ने खाते जस्तो टाइपको त्यो खालको चाहिँ हामी राइडर भयो क्या हामी।
बाइक लिएर घुमेर घुमेर हिरोमा गर्नुभयो, गल्ली गल्ली चोक चोक हिँडेर खाँदै पारा नै छैन होइन, त्यो त छ छ त्यो
अब राइडर त हामी पनि हो, एमआरबी पनि हो नि होइन, अब भ्लगर पनि हो, हामी पनि हो नि होइन, तर पनि छुट्याउने तरिका फरक क्या मान्छेहरूको, त्यस्तो चाहिँ गरिदिनु भएन नि त।
त्यो पनि हो। अब।